यता नखिच्ने भयो, यतातिर सबै ठिक छ। क्यामेरा सबै।
हिसाबमा कहीँ कतै कुनै केही बाँकी छैन जस्तो लाग्छ। यो जोडीबाट त्यो उदाहरणीय काम भएको छ। फेरि पनि जोरदार ताली यो जोडीलाई र अझ काम निरन्तरता रहिरहोस्। म दाल भात तरकारीले यो सम्झिँदैछ, एकैछिनमा म यो भन्दैछु। अब म कलाकारहरूको नाम लिँदै गएँ। फिल्ममा मदन कृष्ण श्रेष्ठ दाई हुनुहुन्छ कलाकारको रूपमा, यो अहिले म परिचय गराउँदैछु। हरिवंश दाई स्वयं हुनुहुन्छ, निरुता सिंहजी हुनुहुन्छ। निरुताजी अहिले अस्वस्थ हुनुहुन्छ। निरुताजीलाई शीघ्र स्वास्थ्य लाभको कामना, मनदेखि भगवान्सँग त्यो प्रार्थना गरौँ कि निरुताजी ठिक हुनुहोस्, यो फिल्मको प्रिमियरमा काठमाडौँ आउनुहोस्। निरुताजीलाई शीघ्र स्वास्थ्य लाभको कामना। यो फिल्ममा पुष्पा खड्का हुनुहुन्छ। पुष्पजी चलचित्रको नायक आउनुहोस्, एकचोटि सरस्वती म सबैलाई चिनाउँछु। वर्षा राउत आइसक्नु भएको छ। वर्षाजी आउनुहोस्, आउने बित्तिकै म तपाईँलाई बोलाएँ। आँचल शर्मा, आँचलजी आउनुहोस्, विशेष भएर आउनु भएको छ आँचलजी, आफ्नै गीत भएर हो, विशेष भएर आउनु भएको छ आँचलजी। र सबै विशेष नै छन्, कामको आधारमा विशेषको कुरा आउँछ र विशेष काम गर्ने नै सबै हुन्छ। बोलाउँछु फिल्मको अर्को प्रमुख पात्र म मुख्य कलाकारहरूलाई बोलाउँछु कि शिवरी दाई आउनुहोस्, यो फोटो पनि काम लाग्छ, यादगार रहन्छ, मैले सबैलाई चिनाउँदैछु। त्यस्तै गरी फिल्ममा वसु दिदी हुनुहुन्छ, प्रसन्न सागर अर्याल र फिल्मको डिस्ट्रिब्युटरमा डिसिएन स्टेसन फायर गोपाल कायस्थ, गोपालजी अनि एफडी। यो जम्मै इन्डोनेसिया नै हो। यो चलचित्रमा तीनवटा गीत छ दाल भात तरकारीमा र तिनवटै गीतको एरेन्जर भनेको रिकेश हो। शम्भुजित दाईको आज जन्मदिन। मलाई त्यो लड्डु चाहिँ कसरी के गर्ने भन्ने कुरा आयो। किरण भाइ दाईले नै भन्नुभयो लड्डुको जिम्मा हजुरलाई दिनु, त्यसपछि बल्ल सुरु गर्नुपर्छ। अब वर्षाको गुनासो, लड्डुको जिम्मा यदि अब किरण दाईलाई दिने भने वर्षाले खान नपाउँदो रहेछ। त्यही भएर सुरुवात चाहिँ वर्षाबाटै गर्नुपर्छ जस्तो छ। लड्डु सुरुवातको कुरो, पहिला त शम्भुजित दाईको हक छ नि दुवै हिसाबमा, किनभनेदेखि आज गीतले 1 करोड
मान्छे पठाउनु कि लड्डुको जग्गामा यस्तो मान्छे फेरि कुन चाहिँ लड्डु हो थाहा हुँदैन।
दाइ यो जोक त हजुरले माइक पाएरै गर्दा राम्रो लाग्छ।
पत्रकार प्राविधिक स्पेसल पत्रकार साथीहरूलाई र छोटो समयमा आज 49 दिनको दिन 1,12,33,000 भ्युवर्सहरूले हेरेर आशीर्वाद दिनुभएको छ। यो एकदम गौरव र खुसीको कुरा हो माओ संसारको लागि। र अर्को 63,000 टिकटकमा अहिलेका यङ जेनेरेसनहरूले, त्यसमा दिदीबहिनी र बा आमाले पनि अभिनय गरेर टिकटकमा यो भिजिट भिसालाई हेरेर हामीलाई हौसला प्रदान गरिदिनु भएको छ। र 74,000 भन्दा बढी लाइक आएको छ, 4,343ले डिसलाइक पनि गर्नुभएको छ। यी सबै राम्रा नराम्रा, राम्रा असल कुरालाई सिरोपर राख्दै नराम्रो कुरालाई सचिनी गर्दै आउँदा दिनहरूमा अझ बढी त्यसलाई न्यून गर्न अहिले पालि भिजिट भिसामा हामीले 43 अब यो के काट्ने कार्यक्रम गरि पनि हाल्यो। लड्डु लड्डु लड्डु।
2 केजीको लड्डु, दाल भात तरकारीको दाल भात तरकारी शीर्षक गीत सार्वजनिक गर्ने यो विशेष दिनमा आज शम्भुजीत बास्कोटा दाईको जन्मदिनको गुनगुन शुभकामना शम्भुजीत बास्कोटाज्यूलाई।
हातले गर्ने हो क्या यसरी? Thank you बा। हाम्रो बा हो सम्बा। बासँग झगडा पनि पर्छ, किसिम परिरहन्छ, भुतुमुनि भान्जा भान्जी पाइयो। अनि किन बिहा गरेको त? बिहा गरेपछि पाइन्छ।
आँचललाई कसले खुवाउने?
अनि आजको पनि चाँडै उसको बुढा त मैले खोजिदिने हो फेरि ठेका पर्खाजुमा। पुरै खाइदियो। ए हजुर, तिमी खाऊ न, हजुर खाने हो।
र I hope तपाईँहरूलाई गीत पनि एकदम मन पऱ्यो होला। मलाई एकदमै मन पऱ्यो। आँचललाई एकदमै राम्रो देखाएको थियो, पुष्पलाई एकदमै राम्रो देखाएको थियो, दाईहरूलाई त भन्ने कुरै भएन होइन, उहाँहरूलाई त झन्। र अब यसरी नै गिफ्ट सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, माया गरिदिनु होला, हामीलाई जति माया।
हाम्रो एकजना परिवारको सदस्यको जन्म भएको थियो अमेरिका र नेपालको कोलाबोरेसनमा। अमेरिकामा जन्मेको थियो मेरो नाति, हाम्रो नाति, उसको नाम चाहिँ निको हो, निको चाहिँ। र अर्को कुनै बेलामा भेटौँला। र यो गीतलाई तपाईँहरूले जतिसुकै यहाँहरूको सहयोग नभइकन हामी एक पाइला पनि अगाडि सर्न सक्दैनौँ। यहाँहरूले यसलाई सहयोग गरिदिनु होला र गीत आजदेखि चलाएको छौँ र गीतले
किरणको पढ्दै पढ्यो होइन, त्यहाँदेखि हरिवंशले दाल भिजिट भिसामा भन्ने गीत लेख्यो। मलाई ओरिजिनल लाग्यो, एकदम ओरिजिनल। भिजिट भिसा भन्ने शब्द भएको गीतै सुनेको थिइनँ मैले त्यो बाहेक संसारमा। अब यो पनि दाल भात तरकारी भन्ने गीतको यो शब्दै सुनेको थिइनँ। यो ओरिजिनल गीत लेखक गीतकारको रूपमा भेटाएँ, त्यसको लागि चाहिँ बधाई नै छ। अब अरू तारिफ पनि यस्तो तारिफ सञ्जीव बास्कोटाको के तारिफ गर्नु होइन, सञ्जीव बास्कोटा त त्यस मान्छे गायक कतिपय गायकहरू एउटा गीतले सुपरहिट भएको हुन्छ, चिना परिचय पाएको हुन्छ। सञ्जीवको सयौँ हजारौँ गीत छ, त्यस्तो मान्छे तारिफ गर्नु पर्छ। अब राजेश दालाई भइहाल्यो, सुदन भाइले बधाई छ, भतिजालाई सुदन भतिजालाई बधाई छ, धेरै धेरै नयाँ काममा हात हालेको छ। खटुवा छ, खटुवाको छोरा खटुवा, अरू खटुवा छ, धेरै धेरै शुभकामना बधाई छ। अब अरू कसले, अब एरेन्जरको ठुलो काम हुन्छ गीतमा हिट गर्नलाई। एरेन्जरको रिकेश भाइलाई धेरै धेरै बधाई छ, राम्रो प्रोग्रामिङ गरेको रहेछ। म पनि त्यो रिकेश भाइको प्रोग्रामिङ गाउनु पर्ला जस्तो लाग्यो मनमा कुरा भनिदिइहाल्यो। अब यो डान्स यो गीतमा कोरियोग्राफरको एकदम ठुलो हात छ, कोरियोग्राफरलाई धेरै धेरै बधाई छ। मलाई गीतमा मन परेको सबभन्दा ड्रेस मन परेको छ।
सुनिता श्रेष्ठ।
ड्रेसको छनौट गर्ने सुनिता श्रेष्ठलाई धेरै धेरै बधाई छ, राम्रो छनौट गर्यो। फाइभ स्टार होटलहरूले कुकहरूको ड्रेसै यसै गर्न लाग्छ जस्तो लाग्यो, दाल भात तरकारीको चलन। सबैलाई बधाई छ।
यहाँ
ओहो, आज त बेबीको आउनुभएको छैन है, ए बेबीहरूलाई त आज के भन्नु उनीहरूले। दाल भात तरकारीको पहिलो गीतमा जति राम्रो पर्फर्मेन्स गरेको थियो त्यसमा त्यतिकै पर्फर्मेन्स राम्रो भएको छ। हाम्रो पुष्पल भाइको त्यतिकै राम्रो छ, सबैलाई बधाई छ। आजको उद्घोषण गर्ने उद्घोषक भाइ झन् नरेश भट्टराई धेरै धेरै बधाई छ। सबैले बधाई पाएको मलाई झन् बधाई छ।
धेरै धेरै बधाई मदन दाईलाई।
मलाई यो आज बर्थडे यो सेलिब्रेट गर्नुभयो, यो मोबाइलमा पढ्दाखेरि झन् बढी म चाहिँ आभारी व्यक्त गर्न चाहन्छु। आभार व्यक्त गर्नु म संचार परिवारलाई, आदरणीय मदन दाई हुनुहुन्छ, मेरो अत्यन्त मित्र, मेरो मित्र हरिवंशजी यहाँ हुनुहुन्छ, भाइ मेरो किरण केसी, भाउजू परिवार र अब यस यो चलचित्र दाल भात तरकारीका।
आवाज आएन? तपाईँले चाहिँ एउटा इन्टरभ्यूमा भएको थियो एउटा बयान होइन, त्यसमा चाहिँ दुई चारवटा मिडियालाई मात्र इन्टरभ्यू दिने, अरूलाई चाहिँ बहिष्कार गर्ने भन्ने कुरा ल्याउनु भएको थियो होइन।
फेरि कहाँ कुरा निकाले?
कुन कुन मिडिया चाहिँ यहाँ आज बहिष्कार छन्, त्यो चाहिँ जवाफ पाउँ न।
त्यो स्क्रिनसटमा छ, अहिले हेरेर दिउँला। अहिले चाहिँ समस्त लिँदिनँ, अहिले स्क्रिनसटमा सेभ गरेको छु, त्यो चाहिँ हेर्दै अहिले फिल्टर गर्छु है। Thank you. अरू?